नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। भारत सरकारले प्याज निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको मूल्य आकाशियो। एकै दिन प्याजको मूल्य 50 रुपैयाँ बढ्यो। नेपाल टेलिकमले बुधबारदेखि देशभरका 50 शहरमा फोरजी सेवा सञ्चालनमा ल्याउने, 65 लाख ग्राहक थप्ने योजना। नेपालको बैंकिङ प्रणाली सुरक्षित रहेको नेपाल राष्ट्र बैंकको भनाई। कर्जा जोखिम कम गर्न दक्ष कर्मचारी राख्न बैंकहरुलाई सुझाव। दशैं, तिहार र छठ पर्वका लागि खसी बोका र च्याङग्राको पनि बिक्री सुरु। खसी बोका प्रति केजी 550 र च्याङग्रा 730 रुपैयाँमा पाइने। र शेयर बजारमा सोमबार परिसूचक नेप्से दोहोरो अंकले बढ्यो। कारोबार रकममा गिरावट भए पनि बिक्रीचाप कम हुँदा नेप्से सकारात्मक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भारतको संयुक्त वाणिज्य तथा उद्योग मन्त्रालयले आइतबार प्याज निर्यातमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। निर्यातका कारण स्थानीय बजारमा मूल्य बढेर प्रति किलो 80 रुपैयाँ भारु पुगेपछि भारतले निर्यात रोक्ने निर्णय गरेको हो। भारतीय सञ्चार माध्यमहरूका अनुसार दिल्ली तथा मुम्बई जस्ता सहरमा प्याजको औसत मूल्य 70 देखि 80 रुपैयाँ भारु पुगेको छ। भारतमा प्याजको होलसेल मूल्य प्रति क्विन्टल 4000 भारूबाट पछिल्लो एक महिनामै 1000 रुपैयाँले बढेको थियो। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपाली बजार पनि प्रभावित हुने भएको छ। भारतमा मूल्य बढेसँगै पछिल्लो समय प्याजको मूल्य बढ्दो क्रममा छ। सोमबार कालीमाटी तरकारी बजारमा प्याजको थोक मूल्य न्यूनतम 88 रुपैयाँ र अधिकतम 90 रुपैयाँ तोकिएको छ। त्यस्तै सुकेको प्याजको खुद्रा मूल्य भने 105 रुपैयाँसम्म पुगेको छ। त्यसबाहेक काठमाडौँका विभिन्न खुद्रा बजारमा 135 रुपैयाँसम्म प्याजको मूल्य पुगेको छ। चाडबाडको समयमा प्याजको मूल्य अत्याधिक बढेपछि उपभोक्ताको भान्सा महँगो हुने निश्चित भएको छ। सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकमले बुधबारदेखि देशभरका 50 शहरमा फोरजी सेवा सञ्चालनमा ल्याउने भएको छ। टेलिकमले यसअघि 2073 पुस 17 गतेदेखि काठमाडौँ र पोखरामा फोरजी सेवा दिन सुरु गरेको थियो। टेलिकमले लामो प्रयासपछि बढी जनघनत्व भएका स्थान चयन गरी सेवा विस्तार गर्न लागेको हो। टेलिकमले फोरजी विस्तारका लागि 110 स्थानमा BTS tower जडान समेत गरिसकेको जनाएको छ। बुधबारसम्ममा 150वटा टावर पुग्ने समेत टेलिकमले जनाएको छ। टेलिकमले आगामी माघ महिनासम्म देशभर फोरजी LTE सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। फोरजी सेवा विस्तारका लागि टेलिकमले 18 अर्ब रुपैयाँ खर्च गरेको छ। टेलिकमले गत माघमा फोरजी विस्तारका लागि कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्क जडानका लागि चिनिया कम्पनी ZTE corporation र हङकङको CCSI सँग सम्झौता गरेको थियो। सम्झौता अनुसार अबको 4 महिनामा फोरजी विस्तारको काम सकिनेछ। देशभर फोरजी सेवा थपेर थप 65 लाख ग्राहक थप्ने योजना टेलिकमको छ। हाल टेलिकमको ग्राहक सङ्ख्या 2 करोड 27 लाख बराबर रहेको छ। नेपाल राष्ट्र बैंकले नेपालको बैंकिङ प्रणाली सुरक्षित रहेको जनाएको छ। राष्ट्र बैंकले पछिल्लो समय बैंकिङ क्षेत्रमा घटेका घटनाबाट बैंकहरूले पाठ सिक्दै पर्याप्त र योग्य कर्मचारी राखी ग्राहकलाई सुरक्षित छु भन्ने अनुभूति गराउन सक्नुपर्नेमा जोड दिएको छ। एक रिपोर्ट। पछिल्लो समय वित्तीय प्रणालीमा घटेका घटनाका कारण बैंकहरूले पाठ सिकेर प्रणालीलाई थप सुरक्षित बनाउनु पर्नेमा राष्ट्र बैंकले जोड दिएको छ। सोमबार न्यूज 24 टेलिभिजनसँगको कुराकानीमा राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाले बैंकहरूले सूचना प्रविधिमा थप लगानी बढाई आफ्नो प्रणालीलाई थप सुरक्षित बनाउनु पर्नेमा जोड दिनुभयो।
अहिलेको समस्या के हो भन्दाखेरि ब्याङ्क हाम्रो सूचना प्रविधिमा ब्याङ्कहरूले लगानी बढाउनुपर्छ।
लगानी बढाउँ।
यदि उहाँहरूले लगानी बढाउनु भएन भने यसबाट ठुलो दुर्घटना कुनै निम्तिन्छ।
त्यस्तै कर्मचारी र बाहिरी पक्ष मिलेर पनि बैंकको रकम चोरी भएको घटना घटेकाले बैंकहरूले पर्याप्त र योग्य कर्मचारी राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। बैंकले लगानी गरेको कर्जाबाट सबै कर्मचारीहरू असुरक्षित हुने भन्दा पनि जोखिम कम गर्नका लागि बैंकहरूले पर्याप्त कर्मचारी नराख्ने तर नाफाको पछाडि दौडने प्रवृत्तिले जोखिम झनै बढाएको उहाँको भनाइ छ।
हामी के गरिरहेका छौँ भने कुन कर्जा दिइरहेका छौँ र त्यसमा चाहिँ सम्भावित रिस्कहरू कहाँ कहाँ हुन्छन्, एक्सटर्नल रिस्कहरू के हुन्छन्, इन्टर्नल रिस्क के हुन्छन्, क्रेडिट रिस्क के हुन्छ, बरोवरको पार्टको रिस्क के हुन्छ, त्यो एनालाइसिस गर्ने गरी बनाउनु पर्यो र सफिसियन्ट कर्मचारी राख्नु पर्यो। त्यो हुनसाथ यी सबै समस्याहरू थोरै कर्मचारीबाट धेरै काम लिएर चाहिँ जुन हामी मुनाफालाई ड्राइभिङ गरिरहेका छौँ, मुनाफा मुनाफा भनेर चाहिँ दौडिरहेका छौँ, त्यसको पनि नतिजा हो कि त्यसले गर्दाखेरि हामीले अलिक ठुलो छाती लिएर सोच्नुपर्ने दिन चाहिँ आएका छन्।
पछिल्लो समय घटेका घटना खास गरी दुई प्रकारको छ। बाहिरी पक्षले सिस्टम ह्याक गरी रकम चोरी गर्ने र बैंककै कर्मचारीको मिलेमतोमा रकम चोरी गर्ने क्रम बढेको छ। त्यसलाई कम गर्न राष्ट्र बैंकले नीतिगत सुधार गर्नुपर्ने भन्दा पनि बैंकहरूले सुरक्षाका उपायहरू अपनाउनु पर्ने देखिन्छ। त्यस्तै कर्जा लगानीमा दक्ष र पर्याप्त कर्मचारीको अभाव देखिँदा खराब कर्जा बढेको र यसले निर्दोष कर्मचारी समेत मुछिने गरेकाले कर्मचारी छनौटमा ध्यान दिनुपर्ने सुझाव राष्ट्र बैंकको छ। नेपाल चेम्बर अफ कमर्सले एकद्वार प्रणालीबाट बजार अनुगमन गर्नुपर्ने माग गरेको छ। विभिन्न निकायहरूले आआफ्नै किसिमले चाडपर्वका बेला मात्र बजार अनुगमन गर्ने गरेकाले समस्या आएको भन्दै एकद्वार प्रणालीबाट नियमित रूपमा बजार अनुगमन गर्नुपर्ने माग गरेको हो। त्यस्तै आयातित वस्तुहरूमा कारोबार मूल्यलाई मान्यता दिन समेत चेम्बरले माग गरेको छ। अधिक भन्सार मूल्याङ्कन, अधिक भन्सार दरबन्दी तथा कृषिजन्य वस्तुहरूको बजार मूल्य श्रृङ्खलामा बिचौलियाको संलग्नताले थप जटिलता ल्याएको भन्दै यसको अन्त्य गर्नुपर्ने माग समेत चेम्बरले गरेको छ। त्यस्तै VCTS, अनिवार्य प्यान नम्बर लगायत विविध कारणले आपूर्ति कमी भई मूल्य बढेको र यसले उपभोक्ताको जीवनस्तरमा प्रभाव पारेको ठहर समेत चेम्बरको छ। त्यस्तै ट्राफिक जाम देखाएर 6 चक्केभन्दा ठूला ट्रकहरू काठमाडौँ प्रवेशमा रोक लगाइएको र यसले दैनिक उपभोग्य वस्तुको आपूर्तिमा अवरोध पर्दा तरकारीजन्य वस्तुहरूको मूल्य आकाशिएको चेम्बरको भनाइ छ। चेम्बरले हरेक दिन साँझ 6 बजेपछि ढुवानीका साधनहरूलाई भित्र्याउने व्यवस्था मिलाउन समेत माग गरेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले दशैं, तिहार र छठ पर्वका लागि खसी, बोका र च्याङग्राको पनि बिक्री वितरण सुरु गरेको छ। काठमाडौँको थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड परिसरभित्र सोमबारबाट दशैं सहितका चाडपर्वका लागि सुपथ मूल्यमा खसी बोका र च्याङग्राको बिक्री वितरण सुरु गरेको हो। खसी बोकाको प्रति केजी 550 र च्याङग्राको प्रति केजी 730 रुपैयाँ मूल्यमा बिक्री वितरण सुरु गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिनुभयो। हाल बजारमा जिउँदो खसी बोकाको मासु प्रति केजी 620 रुपैयाँसम्म बिक्री हुने गरेको छ। त्यसलाई घटाएर प्रति केजी 550 रुपैयाँ मूल्य कायम गरिएको विभागले जनाएको छ।
सबै ठाउँ यो काठमाडौँ उपत्यकाको विभिन्न ठाउँको चाहिँ थोक र खुद्रा बिक्री मूल्यलाई चाहिँ अध्ययन गरेर विश्लेषण गरेर हामीले खसी बोकाको मूल्य चाहिँ हाम्रो लागत बढी परे पनि हामीले चाहिँ 560 रुपियाँ निर्धारण गरिएको छ र त्यसमा 10 रुपियाँ छुट गरेर चाहिँ नेपाल सरकारको तर्फबाट छुट गरेर चाहिँ 550मा सर्वसाधारणलाई बिक्री गरिन्छ प्रति केजी जिउँदो खसीको।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हाल मुस्ताङबाट ल्याइएको 500वटा च्याङग्रा र वीरगञ्जबाट ल्याइएको 380वटा खसी बोका दशैंको लागि बिक्रीमा राखेको छ। 2000वटा च्याङग्रा र 1000 खसी बोका यस वर्षको दशैं, तिहार र छठ पर्वमा बिक्री वितरण गर्ने सरकारको तयारी छ। दशैंलाई लक्षित गरी गाउँमै हाट बजार सञ्चालनमा आएपछि लमजुङ कुन्छाका बाख्रा पालक किसानहरूलाई बजारको कुनै समस्या छैन। गाउँमै खसी बोका हाट बजार सञ्चालनमा आएपछि बजार खोज्नुपर्ने झन्झट नभएको र उचित मूल्य समेत पाएको किसानहरू बताउँछन्। एक रिपोर्ट। लमजुङको सुन्दर बजार नगरपालिकाको कुन्छामा रहेको भागीरथी सामाजिक उद्यमी महिला सहकारीले दशैंलाई लक्षित गरी खसी बोका हाट बजार सञ्चालन गरेको छ। किसानले उत्पादन गरेका कृषि उपजले गाउँमै उचित मूल्य र बजार पाओस् भन्ने उद्देश्यसहित खसी बोका हाट बजार सञ्चालन गरिएको सहकारीले जनाएको छ।
यो हाट बजार लगाइसके पछाडि किसानले बाख्रा पालिसके पछाडि आफूले पाउने मूल्य लिएर जति अहिले बिक्री गर्नुभएको छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। त्यो देखेर चाहिँ हामी यो व्यवसायमा एकदमै आकर्षित हुनुहुन्छ उहाँहरू।
सहकारीले विगत 4 वर्षदेखि दशैंको अवसरमा खसी बोका हाट बजार सञ्चालन गर्दै आएको छ। हाट बजारमा हरेक दिन 70-80वटा खसी बोका बिक्री भइरहेको हाट बजार सञ्चालक समितिले जनाएको छ। खसी बोका खरिदका लागि कुन्छामा काठमाडौँ सहित बेसी सहर, सुन्दर बजार लगायतका ठाउँबाट व्यापारी र उपभोक्ता आउने गरेका छन्।
बाख्रा पालनबाट किसानले पनि मूल्य पाउने र यहाँ असाध्यै बाख्रा पालनको लागि उपयुक्त ठाउँ पनि भएको र किसानले मूल्य पनि पाएको हुनाले असाध्यै राम्रो देखिएको छ।
हाट बजारमा स्वस्थ खसी बोकाको मात्र खरिद बिक्री हुने भएकाले उपभोक्ताले पनि गुणस्तरीय मासु उपभोग गर्न पाउने स्थानीय भेटनरी अस्पतालले जनाएको छ।
यस खसी बोका हाट बजारले गर्दाखेरि किसानहरूले स्वस्थकर स्वच्छ मासु खाने भए र बिक्री गर्ने कृषकहरूले पनि जोखेर बिक्री गर्ने हुँदाखेरि नठगिने, उपभोक्ता पनि नठगिने, क्रेता पनि नठगिने हिसाब किताबले यो बजार व्यवस्थापन गरिएको छ।
स्थानीय किसानले जिउँदो खसी बोकाको मूल्य प्रति केजी 400 रुपैयाँदेखि 500 रुपैयाँसम्म पाएका छन्। 2072 सालबाट सुरु भएको यो सहकारीमा 311 जना महिला सदस्य रहेका छन्। सहकारीले सबै सदस्यहरूलाई व्यावसायिक बाख्रा पालनमा सहयोग गर्दै आएको छ। लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट। सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 200 रुपैयाँले घटेको छ भने चाँदी 5 रुपैयाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 70,000 रुपैयाँमा र तेजाबी सुन 69,700 रुपैयाँमा भएको जनाएको छ। आइतबार फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 70,200 रुपैयाँ र तेजाबी सुनको कारोबार 69,900 रुपैयाँमा भएको थियो। त्यस्तै सुनको मूल्यसँगै चाँदीको पनि प्रति तोला 5 रुपैयाँले घटेर 840 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी 845 रुपैयाँमा कारोबार भएको थियो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। लगातार घट्दो अवस्थामा रहेको शेयर बजारमा सोमबार 10 अङ्क बढीले वृद्धि भएको छ। बजारमा बिक्रीकर्ता अत्यन्तै न्यून हुँदा खरिद चाप बढ्न गई नेप्से बढेको देखिन्छ। यद्यपि नेप्से कारोबार बन्द हुनुभन्दा केही समय अघिबाट मात्र बढेको थियो। एक रिपोर्ट। शेयर बजारमा सोमबार परिसूचक नेप्से 10.42 अङ्कले बढेर 1135.56 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। केही दिन यता कारोबार रकम न्यून हुँदा नेप्से पनि ऋणात्मक हुँदै आएको थियो, जसका कारण नेप्से 1100 नजिक आएको थियो। तर सोमबार बजारमा बिक्रीकर्ता कम भएपछि सेयरको माग स्वतः उच्च देखियो, जसका कारण नेप्से बढ्नमा सघाउ पुगेको छ। परिसूचक बढे पनि कारोबार रकम भने आइतबार भन्दा घटेको छ। 157 कम्पनीको 16 करोड 88 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अधिकांश समूहका सूचकहरू बढेको बजारमा सनराइज बैंकको सबैभन्दा धेरै 2 करोड 13 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सान्जेन जलविद्युत कम्पनीका सेयर धनीले 7.36% कमाएका छन् भने माउन्टेन हाइड्रोका सेयर धनीले 3.7% गुमाएका छन्। शेयर बजार एक सातादेखि दशैंका कारण प्रभावित भएको छ। दशैंमा लगानीकर्ताले खर्चका लागि रकमको जोहो गर्ने भएकाले बजारमा लगानी गर्न सकेका छैनन्। त्यसैले कारोबार रकम घट्दै गएको विश्लेषकहरू बताउँछन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारत सरकारले प्याज निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको मूल्य आकाशियो। एकै दिन प्याजको मूल्य 50 रुपैयाँ बढ्यो। नेपाल टेलिकमले बुधबारदेखि देशभरका 50 शहरमा 4G सेवा सञ्चालनमा ल्याउने, 65 लाख ग्राहक थप्ने योजना। नेपालको बैंकिङ प्रणाली सुरक्षित रहेको नेपाल राष्ट्र बैंकको भनाई। कर्जा जोखिम कम गर्न दक्ष कर्मचारी राख्न बैंकहरुलाई सुझाव। दशैं, तिहार र छठ पर्वका लागि खसी बोका र च्याङग्राको पनि बिक्री सुरु। खसी बोका प्रति केजी 550 र च्याङग्रा 730 रुपैयाँमा पाइने। र शेयर बजारमा सोमबार परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो। कारोबार रकममा गिरावट भए पनि बिक्री चाप कम हुँदा नेप्से सकारात्मक। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।